मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायक प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, जिन्दगीमा सङ्घर्षको कहानी एउटा चिलबाट सुरु गर्दछु। चिल एउटा पन्छी हो। यो पन्छी आफ्नो जीवनमा अत्यन्त कठिन परिस्थितिबाट सङ्घर्षसँग जुधेर अगाडि बढ्दछ। चिल अमेरिकाको राष्ट्रिय पन्छी हो। तपाईँ हामीलाई थाहा छ कि छैन, ठुला ठुला वैज्ञानिकले पशु पन्छी विशेषज्ञहरूको भनाइअनुसार एउटा चिलको औसत आयु भनेको 70-80 वर्षको हुन्छ। 40 वर्षसम्म चिलको जिन्दगी यति आरामदायी हुन्छ, यति रमाइलो हुन्छ। ऊ आकाशमा उडिरहन्छ, उसको जिउ एकदमै फुर्तिलो हुन्छ। ऊ पखेटाको सहायताले जहाँ मन लाग्यो त्यहाँ पुग्न सक्छ। उसको खुट्टाको पन्जा, औँलाका नङ्ग्रा एकदमै बलियो। उसले जस्तो शिकार पनि मजबुतसँग पकड्न सक्छ र उसको मुखको चुच्चो एकदमै धारिलो हुन्छ, जस्तो पनि मासु चिरफार गरेर खान सक्छ। चिल आकाशमा 10,000 फिट माथिसम्म सजिलै उड्छ। चिलको आँखा पनि धेरै शक्तिशाली हुन्छ। ऊ आकाशमा उड्दा उड्दै उसले आफ्नो आरा देख्दछ। चिल 40 वर्ष नपुग्दासम्म जवान हुन्छ। ऊ आकाशमा आनन्दसँग उडिरहेको हुन्छ। जब चिलको उमेर 40 वर्ष नाग्छ, ऊ जीर्ण अवस्थामा पुग्छ। चिल बुढो हुन थाल्छ। उसको पखेटाहरू बुढो भएर आफ्नै जिउमा टाँसिन थाल्छ। चिल उड्न सक्ने अवस्था हुँदैन। उसको खुट्टाको पन्जा नङ्ग्राहरू लामो भएर उम्रिएको कारण शिकारलाई पकड्न सक्दैन। मुखको चुच्चो पनि कुम्रिएर बाङ्गिएको हुन्छ। चिल केही गर्न नसक्ने अवस्थामा पुग्छ, तर पनि उसले हरेस खाँदैन। त्यसबेला चिल खोलाको ठुलो ढुङ्गा वा पहाडको अग्लो चट्टानमा जान्छ र उसले आफ्नो मुखको चुच्चोलाई ढुङ्गामा घोटी घोटिकन भाँचेर फ्याँक्छ। मुखमा रगतै रगत हुन्छ अनि आफ्नो पुरानो घुम्रिएका पखेटालाई पनि चुच्चोले च्यात्ने, यता बजार्ने उता बजार्ने गरेर आफ्नो जिउमा भएको सबै पखेटालाई झार्छ। ऊ नाङ्गो हुन्छ र त्यसै गरी खुट्टाको घुम्रिएका नङ्ग्राहरू पनि ढुङ्गामा घोटी सबै झार्छ। त्यसपछि चिल उसको जिउमा नयाँ पखेटा, मुखमा नयाँ चुच्चो र खुट्टामा नयाँ नङ्ग्रा नपलाएसम्म अर्थात् 5 महिनासम्म गोतवास बस्छ। 5 महिना चिललाई बडो कष्ट हुन्छ। 5 महिनापछि उसको सबै कुरा नयाँ आइसक्छ। ऊ पहिला जस्तै उड्न सक्छ। बाँकी 30-35 वर्ष पनि उसले आनन्दसँग पहिला जस्तै आकाशमै जीवन बिताउँछ। मित्रहरू, यो चिलको कथाबाट हामीले के सिक्न सक्छौँ भने जिन्दगीमा कुनै पनि सफलता छिटो छरितो प्राप्त हुन सक्दैन। सफलता प्राप्त गर्नलाई धैर्य, सहनशीलता, लगनशीलता हुनुपर्दछ। जिन्दगीमा आउने हरेक उतार चढाव र समस्याहरूलाई जुधेर अघि बढ्ने साहस हुनुपर्छ। हरेस कहिले खानुहुन्न। यस्तै व्यक्ति मात्र एक दिन सफल हुन्छ भन्ने सन्देश प्रवाह गर्दछ। मित्रहरू, तपाईँ हामीलाई पनि यो चिलको जीवनीबाट केही महत्त्वपूर्ण प्रेरणा प्रदान गर्दछ। हामीमा अन्तर्निहित शक्तिलाई कस्तो प्रकारको प्रेरणाले झकझक्याउँछ त्यसमा भर पर्दछ। हामी जीवनमा अगाडि बढ्नको लागि साहस, धैर्य, लगनशीलता, विश्वास, आशा आदि आदिको आवश्यकता पर्दछ। यी प्रेरणाले हामीलाई कालान्तरमा राम्रो गन्तव्यमा पुर्याएर छोड्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला।
भोलि फेरि अर्को नयाँ मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।